देउरालीदेखिको भीमनाथसम्मको यात्रा। स्ट्यान्ड लाग्यो त यार, दिनु है। यो चाहिँ मोबाइल स्ट्यान्ड दिनु नि है काँधै। देउरालीदेखि भीमनाथसम्म पहिलाको तुलनामा धेरै राम्रो बाटो बनाएको छ अहिले। बाटो लाइट अहिले चाहिँ अलिकति लाइट भइरहेको छ। धेरै। अलिकति आउने यार।
हजुर।
बेसी आउँछ यार। यहाँ चाहिँ अलिक पानी थोरै बसेर छ। कसम कसम। यहाँ चाहिँ अलिक खोक्रा लागेको मान्छे। कोही कोही ठाउँमा फलाइसक्यो बाटो नत्र भने प्रायः जसो अलमोस्ट ठिक छ भनौँ न, अलमोस्ट ठिक छ बाटो अहिले। कोही कोही तुलनामा कति धुलो हुन्थ्यो, कतै यहाँ पनि बाटो अलिकति असजिलो पनि छ है। राइट, यहाँ पनि बाटो बिजोगै भइरहेको छ। हिजो पानी परेर, आज बिहान पानी परेर पुरा थुप्रिरहेको छ। यहाँभित्र पनि यस्तो बाटो बन्ला चाँडै। मान्छेहरू लकडाउनले गर्दाखेरि यसरी हिँडिरहेछ। लकडाउनले गर्दाखेरि गाडीहरू नचल्ने त्यही भएर मान्छेहरू आवत जावत पुरा
भन्ज्याङ चाहिँ हामी अब सुनाखको
चाहिँ धेरै असजिलो महसुस भइरहेको छ। हुन त एक्सिडेन्ट हुनबाट बच्नलाई